नमस्ते। आज मैले मेरा अतीतका दिनहरूलाई सम्झन चाहेँ। मेरो जन्म विक्रम सम्वत 2044 साल पुस 26 गते पाँचथर जिल्ला धर्पु गाविस वार्ड नम्बर 3 मा मेरो बुबा आमाको माहिली सन्तानको रूपमा भएको थियो। मभन्दा अगाडिको मेरो एकजना दिदी र मभन्दा पछाडि 4 बहिनी गरी हामी 6 बहिनी छोरी। तर मेरो आमा त 6 चोटि मात्र गर्भवती हुनुभएको थिएन। मलाई थाहा छ मेरी आमा दशौँचोटिसम्म गर्भवती हुनुभएको थियो। मेरी आमाको बाध्यता थियो, त्यो समाजमा बाँच्नु थियो, त्यो परिवारमा खुसी दिलाउनु थियो। अनि मेरो बा आमाको पनि सानो झिनो आस थियो होला छोराको, त्यही भएर त दशौँचोटिसम्म गर्भवती हुनुभएको थियो। म सानैदेखि भिन्नै पनाकी, जिद्दी स्वभावकी, हरेक कुराहरू जान्नै पर्ने, सिक्नै पर्ने, नयाँ कुरा सिकेर आउनै पर्ने स्वभावकी थिएँ। त्यही बेलादेखि त मैले मेरी आमालाई सम्झाउने गर्थेँ, आमा छोरा छोरा किन भन्नुहुन्छ, तपाईँको छोरा म नै हो, म छोरी भएर जन्मिए पनि म तपाईँको छोरा भएर देखाउँछु भन्थेँ। गाउँका छिमेकीहरू आएर तपाईँका कान भरिराख्दा यो छोरी त छोरा जस्तै छ, पक्कै पनि छोरा अब जन्मिएला जेठी भनिराख्दा ती छिमेकी उठेर हिँडेपछि मैले तपाईँलाई भनेका कुरा याद गरेँ। आमा छोरा छोरा नभन्नुहोस् आमा, गाउँका छिमेकीका कुरा नसुन्नुहोस् आमा, म तपाईँको छोरी हो तर म छोरा भएर देखाउँछु भनेको कुरा पनि मैले सम्झेँ आमा। म सानैदेखि एकदमै जिद्दीपनाकी, हरेक क्रियाकलापमा भाग लिनै पर्थ्यो, भाग मात्र लिनु पर्दैन थियो आमा। तपाईँलाई थाहा छ, त्यो परिवारलाई थाहा छ, समाजलाई थाहा छ, अनि मलाई शिक्षा दिने मेरा गुरुहरूलाई थाहा छ। म त फर्स्ट सेकेन्ड थर्डका पुरस्कारहरू हातमा हल्लाउँदै आउँथेँ नि, तपाईँको मुहारमा खुसी भर्न थियो आमा, तपाईँको मुहारमा खुसी भर्न थियो। जब प्रावि स्कुलमा मैले राम्रोसँग पढेँ, मलाई शिक्षा दिने मेरा गुरुहरू वेदनिधि डाँगी, युवराज पोखरेल र देउमा एमएसलाई मैले हरपल सम्झन चाहेँ। उहाँहरूले त्यति राम्रो बेस बसाइदिनु भएर त म हरेकचोटि सफल हुँदै अगाडि बढ्दै यहाँसम्म पुगेकी छु। उहाँहरूलाई मैले अहिले पनि हरपल सम्झेकी छु भन्न चाहेँ। प्रावि स्कुल राम्रो पढेर म निमावि पढ्नको लागि नजिकैको हाई स्कुलमा गएर कक्षा 6 मा दर्ता भएँ। कक्षा 6 र 7 मैले राम्रोसँग पढेँ। कक्षा 8 त्यति बेला जिल्ला स्तरीय हुन्थ्यो, मैले अहिले सम्झन चाहेँ। कक्षा 8 मा धेरैतिरका स्टुडेन्ट आएर होला मेरो घरमा पनि हरेक समस्या भइराखेको थियो। मेरो मम्मी सिकिस्त बिरामी भएर मेरो बुवाले घोपा हस्पिटलमा लानुभएको थियो उपचारको लागि भने। अर्कोतिर मेरो दिदीको भर्खरै बिहा भएको थियो, हरेक जिम्मेवारी मेरो काँधमा आइलागेको थियो। त्यस्तै गरेर मलाई हल्का ज्वरो र टन्सिल पनि भइराखेको थियो। त्यही भएर मैले जिन्दगीमा पहिलोचोटि कक्षा 8 मा फेल हुनु पर्यो। जिन्दगीमा पहिलोचोटि मैले हार खाएँ। मलाई यति धेरै दुःख लाग्यो। पछि पछि पढ्दै आइराखेकी मेरी बहिनी कक्षा 7बाट 8 मा पास भएर आएर मलाई भेटेपछि मलाई त्योभन्दा दुःखको क्षण कहिल्यै पनि लागेन। तर मैले मेरो आत्मबललाई अलिकति पनि घटाइनँ। मैले मेरो आत्मबल उच्च राखिरहेँ र मैले एकचोटि आँखा बन्द गरेर मेरा बा आमा, मेरा बहिनी र मेरा काँधमा आएका जिम्मेवारीहरूलाई सम्झेँ। अह, म यसरी पछाडि हट्नु हुँदैन, म फेरि उठ्नुपर्छ, फेरि सङ्घर्ष गर्नुपर्छ, मैले सफलताको शिखरलाई चुम्नै पर्छ भनेर म अगाडि बढेँ। त्यति बेला मलाई हौसला दिने मेरा गुरुहरू, असफलता नै सफलता हो भनेर हौसला दिने मेरा गुरुहरू Rajkumar sir, Rajendra sir, Som Subedi sir, Bharat sir, Chhabi sir र सबै सरहरूलाई मैले अहिले यहीँबाट सम्झन चाहेँ। उहाँहरूले हौसला दिनुभएर त म अगाडि बढेँ, फेरि पनि लडेको मान्छे फेरि पनि उठेर हिँडेँ। उहाँहरूलाई मैले अहिले यहीँबाट सम्झन चाहेँ। हुन त मान्छे जस्तो समाजमा हुर्कन्छ, जस्तो परिवारमा हुर्कन्छ, जस्तो शिक्षा पाएको छ त्यस्तै हुन्छ। त्यो समाज त्यस्तै थियो। त्यही भएर पनि होला मैले एउटा ममाथि नै भएको घटना सम्झन चाहेँ। त्यही बेला मेरो मम्मी बिरामी भएर झापा उपचारको लागि मेरो बुबाले लगेको बेला अनि मेरो दिदीको भर्खरै बिहा भएर मेरो काँधमा हरेक जिम्मेवारी, मेरो घरको जिम्मेवारी मेरै काँधमा आइलागेको थियो। त्यही बेलामा बाटो खन्ने प्रोग्राम आयो मेरो गाउँमा। घरको एकजना 10 दिनसम्म श्रम गर्न जानु पर्थ्यो त्यो प्रोग्राममा। त्यो जिम्मेवारीलाई मैले पनि वहन गर्दै म पनि त्यो बाटो खन्ने कार्यक्रममा समावेश भएँ। हरेक दिन म पनि बाटो खन्न जान्थेँ, तर मेरो हाफ मात्र लेखिन्थ्यो। जसको घरबाट छोरा जान्थ्यो उसको एक दिनको लेखिन्थ्यो भने मेरो त हाफ डेको मात्र लेखिन्थ्यो। 10 दिनसम्म बाटो खन्ने प्रोग्राममा मैले 20 दिनसम्म जानुपर्ने कुरा त्यहाँको अलि जान्ने बुझ्ने अलि ठुलो भनाउँदा अङ्कलले भन्नुभयो। मलाई एकदमै धेरै रिस उठ्यो, मलाई चित्त बुझेन। अनि मैले त्यो दिन के भने भने, अङ्कल म आजदेखि यो बाटो खन्न आउँदा पनि आउँदिनँ, मेरो बुवा आमाको छोरा मै हो, तपाईँको घरमा पो छोरा छन् र लिएर आउनुहुन्छ, म त मेरो बुवा आमाको छोरा भने पनि मै हो, छोरी भने पनि मै हो, म कुनै पनि जरिमाना तिर्ने छैन, म आजदेखि यो बाटो खन्न आउँदा पनि आउँदिनँ। तपाईँ पढ्ने जान्ने बुझ्ने मान्छेले त यसो गर्नुहुन्छ भने अरूले के गर्छन्, म आउँदिनँ भनेर मैले त्यो अङ्कलको अगाडि काँटा फालेर आएको कुरा मैले अहिले सम्झन चाहेँ। त्यो दिनदेखि मलाई त्यो अङ्कलले कहिले पनि बोलाउनु भएन र मैले पनि बोलाइनँ। मैले त्यो अङ्कलको फेसमा पनि हेरिनँ। अहिले उहाँले यो सुन्नुभयो भने पक्कै पनि रियलाइज गर्नुहुन्छ भन्ने मैले आशा गरेकी छु। त्यति बेला कक्षा 8मा म एकचोटि फेल भइसकेपछि, त्यही पनि मेरो सजिलो विषयहरू लागेर फेल भइसकेपछि मेरो आत्मा धेरै दुखेको कारणले गर्दा मैले यति धेरै दुःख गरेँ। म ढिकी कुट्न जाँदा, जाँतो पिस्न जाँदा, दाउरा बोक्न जाँदा, घाँस काट्न जाँदा पनि मेरो हातमा एउटा किताब बोक्थेँ। म राति 3 बजी राति नै उठेर पढ्न बस्थेँ। म म्याथमा धेरै ट्यालेन्ट भएकोले मेरा गाउँका साथीभाइहरू मसँग म्याथ सिक्न आउँदा मैले बेलुका 6-7 बजीतिर उनीहरूलाई 2-3 वटा हिसाबहरू सिकाइदिएर म 7 बजी ओछ्यानमा पुगिसक्थेँ अनि म निदाइसक्थेँ। जब उनीहरू 11-12 बजीसम्म पढ्थे अनि त्यसपछि उनीहरू सुत्थे अनि म जुरुक्क उठेर त्यो सुनसान राति 3 बजी राति उठेर म पढ्थेँ। त्यो बेला मलाई कसैले पनि डिस्टर्ब गर्दैनथ्यो। म यति धेरै दुःख गर्थेँ कि त्यही दुःखले गर्दा होला मैले दोस्रोचोटि कक्षा 8को जिल्ला स्तरीय परीक्षामा मैले फर्स्ट डिभिजनमा पास गरेँ। जब मैले फर्स्ट डिभिजनमा जिल्ला स्तरीय परीक्षा पास गरेपछि मेरा बुवा आमा अलिकति खुसी हुनुभयो। जब कक्षा 8को एक्जाम सकिन्थ्यो त्यसपछि हामीले त्यति बेला एसएलसीको तयारी गर्नुपर्थ्यो। 9 र 10 का किताबहरूबाट एसएलसीका क्वेसनहरू आउने भएपछि हामीले धेरै मेहनत गर्नुपर्थ्यो। कक्षा 10 र 9 र 10मा मेरो साथी यशोदा कटुवाल र म प्राय कहिले यशोदा मेरो घरमा आउने, कहिले म उसको घरमा बस्ने गर्थेँ। प्राय म यशोदाको घरमा नै बस्थेँ किनकि उसको घर स्कुलबाट नजिकै थियो। मेरो बुवा आमाले पनि यशोदा कटुवालको घर भनेपछि मलाई पठाउनुहुन्थ्यो। जहाँसुकै नपठाउने मेरो बुवा आमाले यशोदा कटुवालको घरमा भने पक्कै पनि पठाउनुहुन्थ्यो, किनकि हाम्रो सम्बन्ध यशोदा कटुवालसँग मात्र थिएन, त्यहाँको अङ्कल आन्टीसँग पनि राम्रो सम्बन्ध थियो। त्यही भएर मलाई मेरो बुवा आमाले त्यहाँ पठाउनुहुन्थ्यो। यशोदा र म रातभरि पढेर बस्थ्यौँ। कहिलेकाहीँ उठ्न ढिला गऱ्यौँ भने यशोदाको मम्मी र बुबाले, मेरो अङ्कल आन्टीले हामीलाई बिहानै उठ उठ नानी हो, छिटो पढ, तिमीहरूको एक्जाम आउनै लागेको छ भनेर उठाउनुहुन्थ्यो। अनि हामी राति नै उठेर पढ्न थाल्थ्यौँ। त्यस्तै गरेर मैले सीता खनाल मेरो साथीलाई पनि सम्झेँ। ऊ र म पनि म्याथमा कति धेरै प्र्याक्टिस गर्थ्यौँ। कहिले सीता मेरो घरमा आउँथे, कहिले म उसको घरमा जान्थेँ भने प्राय म यशोदा कटुवालसँगै हुन्थेँ। यति धेरै सङ्घर्ष गरेर होला त नि मैले त्यति बेला एसएलसी फर्स्ट डिभिजनमा पास गरेँ। जब मैले फर्स्ट डिभिजनमा एसएलसी पास गरेको रिजल्ट आएको दिन म यति धेरै खुसी भएँ। मेरो बुवा आमाको मुहारमा मैले धेरै खुसी भरेँ। मेरो बुवा आमाको सपनालाई मैले आज साकार बनाएकी छु जस्तो मलाई लाग्यो अनि म खुसीले गदगद भएँ। म हरेक भजन कीर्तन हुँदै हिँड्न छोडेकी। त्यो दिन बेलुका मेरो अङ्कलको नजिकैको अङ्कलको घरमा भजन थियो। त्यो भजनमा मैले मेरा बुबा आमाको साथमा मैले जान चाहेँ। त्यसपछि म त्यो भजनमा पुगेँ। जब मैले त्यो भजनमा पुगेपछि एउटा समूहले कुरा गर्दै गरेको सुने नि, एसएलसी फर्स्ट डिभिजनमा पास गरेर के गर्नु, प्लस टूमा पनि राम्रो गर्न सक्नु पर्यो, साइन्सहरू सब्जेक्टहरू राम्रो सब्जेक्टहरू लिएर पढ्न सक्नु पर्यो भनेको कुरा मैले सुनेँ नि। मलाई एकदमै धेरै चित्त दुख्यो। अनि म फेरि अह म राम्रै सब्जेक्ट लिएर पढ्छु, मैले अझै देखाउनै पर्ने रहेछ, अझै मैले सङ्घर्ष गर्नै पर्ने रहेछ जस्तो मलाई लाग्यो। मलाई त्यो दिमागमा यस्तो नराम्रोसँग पस्यो कि त्यसपछि मैले मेरो बुबा आमाको टाढा राम्रो कलेज पढाउन सक्ने, सहरमा पठाउन सक्ने हुती त कुनै थिएन, किनकि मेरो बुवा आमाको धेरै खेती, धेरै बाख्रा बस्तु पाल्नुभएको। अनि त्यसपछि मेरो बुवा आमाले पक्कै पनि मलाई सहर पठाउन सक्नुहुन्न जस्तो मलाई लागेर मैले त्यहीँ भएको एउटा हार्ड विषय लिएर पढ्छु, म यो समाजलाई देखाएरै छाड्छु जस्तो लाग्यो। त्यसपछि मैले त्यहाँ नै रहेको प्लस टूमा भएको म्याथमेटिक्स पढ्ने निर्णय गरेँ। म्याथमेटिक्समा कुनै पनि स्टुडेन्टहरू अगाडि पनि खासै नपढेको, त्यसपछि पनि मसँग पढ्न गएका 10-12 जना हामी सँगै गयौँ म्याथमेटिक्स पढ्नको लागि। कोही मेरा साथी साइन्स पढ्नको लागि सहर पसेका थिए भने कोही नर्सिङको इन्ट्रान्सहरू दिँदै आउँदै थिए। म त्यहीँ प्लस टूमा भर्ना भएँ। त्यसपछि मैले म्याथ पढ्न स्टार्ट गरेँ। जब मैले म्याथ स्टार्टिङ टाइममा मेरा 8-9 जना साथीहरू मसँगै म्याथ पढ्न भनेर गएका थिए। ती साथीहरू सबैले म्याथ पढ्न छोडे, गाह्रो हुने रहेछ, पास गरिँदैन होला भनेर छोडे। तर मैले छोडिनँ, किनकि मैले त्यो समाजमा देखाउनु थियो, मैले गर्नै थियो, मेरो बुवा आमाको मुहारमा हाँसो भर्नै थियो र मैले त्यो भजनमा सुनेको कुरालाई मैले साकार बनाउनै थियो। त्यही भएर मैले एक्लै त्यत्रो हामी 150 स्टुडेन्टमा मैले एक्लै म्याथ पढ्ने निर्णय गरेँ। मलाई मेरो हेड टिचर रामकुमार लक्ष्मण सर र बीएससी गणेश सर, गणेश तिमसिना सरले मलाई दुईजना सरहरूले म्याथ पढाउनुहुन्थ्यो। म कक्षा 8मा पढ्दादेखि नै हरेक गोष्ठी हुँदी भाग लिने। त्यति बेला जब गोष्ठीमा भाग लिनेलाई 200 रुपियाँ दिनको भत्ता दिइन्थ्यो, ती हरेक गोष्ठीहरूमा म जहिले पनि सेलेक्ट हुन्थेँ, मलाई जहिले पनि छानिन्थ्यो। म महिला विकास सम्बन्धी गोष्ठी हुँदी, बाल विकास सम्बन्धी गोष्ठी हुँदी, त्यस्तै नेपाल रेडक्रस सोसाइटीका गोष्ठी हुँदी जान बानी परिसकेकी, मैले आफ्ना कपी किताबहरू कलमहरू आफै किन्न बानी परिसकेकी मान्छे। त्यति बेलादेखि नै म थोरै सानो तिनो भए पनि आफ्नो पकेट खर्च आफै चलाउन बानी परिसकेकी थिएँ। त्यही भएर मैले नजिकैको बोर्डिङ स्कुलमा पनि अप्लाई गरेर पढाउने सोच बनाएँ। प्लस टूदेखि मास्तिर नजिकै रहेको बोर्डिङ स्कुलमा मैले अप्लाई पनि गरेँ। त्यसपछि म सेलेक्ट पनि भएँ। त्यसरी नै म कक्षा 11मा बिहानभरि पढ्न जान्थेँ। त्यसपछि म दिउँसोभरि बोर्डिङका साना भाइबहिनीहरूलाई पढाउँथेँ। यसरी नै मेरो दिनहरू बित्दै थिए। यसै क्रममा मलाई घरै पारीबाट, मेरो घरको पारिपट्टिबाट माग्न आउनुभयो मास्टर पढेको केटा, काठमाडौँ बस्ने केटा माग्न आएपछि मैले कता कता बिहा गर्ने पनि सोच गरेँ, किनकि मैले यो प्लस टू पढिसकेपछि मलाई पक्कै पनि मेरो बुवा आमाले सहर लगेर पढाउन सक्नुहुन्न जस्तो मलाई लाग्यो। काठमाडौँ बस्ने केटा, पढे लेखेको केटाले त पक्कै पनि बुझ्ला नि, म पक्कै पनि अब बिहा पनि गर्छु भनेर मैले कक्षा 11मा पढ्दा पढ्दै बिहा गरेँ। मैले कक्षा 11मा पढ्दा पढ्दै बिहा गरे पनि मलाई बिहाले कुनै पनि पढ्नको लागि रोकेन, किनकि मेरा घरमा पनि एकदमै बुझ्ने सासू ससुरा, बुवा आमा जत्तिकै सासू ससुरा पाएँ। मलाई 2 वर्षसम्म माइतमै राखेर मेरा सासू ससुराले कक्षा 11 र 12 सकाउनु भयो। मैले मेरो बोर्डिङमा पनि पढाइराखेँ। यसरी नै मेरा दिनहरू चल्दै थिए। जब मैले प्लस टू त्यहाँबाट म्याथबाट पास गरेँ, प्लस टूको म्याथको एक्जाम दिँदाको मैले क्षण सम्झेँ। त्यहाँको प्लस टूको एक्जाम गोपेटारमा भएको थियो, जहाँ मैले एक्लै हलबाट म्याथको दिन मैले एक्लै एक्जाम दिएकी थिएँ। धेरै धेरैतिरका प्लस टूका स्टुडेन्टहरू पक्कै पनि एक दुईजना त होलान् नि म्याथको एक्जाम दिने जस्तो मलाई लागेको थियो, तर त्यहाँ कोही पनि थिएन, म मात्र थिएँ रेगुलरबाट भने मेरै स्कुलबाट अघिल्लो साल म्याथ रहनुभएको दुईजना हुनुहुन्थ्यो। अरू दिन यति धेरै विद्यार्थीहरूको बिचमा एक्जाम दिएकी म त्यो म्याथको दिनमा मैले एक्लै एक्जाम दिनुपर्दा मलाई कता कता डर पनि लाग्यो, ला मैले फेल गर्छु कि जस्तो पनि लाग्यो। त्यहाँ गार्डहरूले मलाई नि हेरिराखे जस्तो लाग्यो। अनि कता कता मैले गार्डहरूले कुरा गरेको पनि सुनेँ, आहा थर्पु स्कुलको स्टुडेन्ट एक्लै म्याथमा, त्यही पनि केटी मान्छे भनेको सुनेँ। अनि त्यसले मलाई हौसला प्रदान गर्यो र मैले प्लस टू पनि राम्रोसँग पास गरेँ। त्यसपछि जब मैले प्लस टू पास गरेँ, मैले मेरो श्रीमानलाई बाचा गरेकी थिएँ, यहाँबाट मैले प्लस टू पास गरेपछि तपाईँले मलाई पक्कै पनि पढाउनुपर्छ, काठमाडौँ लगेर मलाई पढाउनुपर्छ, त्यसपछि मात्र म बिहा गर्छु भन्ने शर्तमा मैले बिहा गरेकी थिएँ। त्यो शर्तलाई पनि मेरो श्रीमानले साकार बनाइदिनु भयो। जब मैले त्यहाँबाट प्लस टू पास गरेँ, यसपछि म मेरो श्रीमानको साथमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म BEd first year Mahendra Ratna Tachal क्याम्पसमा म्याथबाटै भर्ना भएँ। म बिएड फर्स्ट इयर पढ्दा पढ्दै मैले फेरि बोर्डिङ पनि पढाउने सोच ल्याएँ। त्यसपछि म बिहानभरि बिएड फर्स्ट इयरको क्लास जान्थेँ, त्यसपछि म दिउँसोभरि बोर्डिङ पढाउन जान्थेँ। त्यस्तै गरेर बेलुका म नजिकैको कालीमाटी एउटा इन्स्टिच्युटमा कम्प्युटर क्लास पनि लिन्थेँ। यसरी नै मेरो जिन्दगी बितिराखेको थियो। त्यसपछि मैले फर्स्ट इयर एक्जाम सकिसकेपछि सेकेन्ड इयर पढ्दै गर्दा मेरो पेटमा बच्चा आयो। मैले सेकेन्ड इयरमा पढ्दा पढ्दै मेरो छोरीलाई पनि जन्म दिएँ। तर मैले बिहेपछि छोरी जन्माएर पनि मलाई कुनै पढाइमा असर गरेन। मैले पढाइका पाइलाहरूलाई अगाडि चाल्दै गएँ। मैले फर्स्ट सेकेन्ड इयर पनि मैले राम्रोसँग पास गरेँ। त्यसपछि मैले थर्ड इयर पढ्दै थिएँ। त्यसपछि अचानक हामीलाई डिबी पर्यो। त्यसपछि डिबी परिसकेपछि मैले थर्ड इयरको क्लासलाई पनि मैले कहिल्यै पनि छोडिनँ। अमेरिका जाने सपनै सपनाको देश जाने रहरमा पनि मैले मेरो पढाइलाई कतै रोकिनँ। म थर्ड इयरमा पनि क्लास गइराखेँ। दिउँसो बिहानभरि थर्ड इयरको क्लास जान्थेँ भने मैले त्यति बेला बोर्डिङ पढाउन छोडिसकेकी थिएँ। दिउँसोभरि म बागबजारमा रहेको ब्युटिसियन क्लास लिन्थेँ। त्यसपछि त्यति मात्र नभएर म त्यहीँ बागबजारमा रहेको एउटा इन्स्टिच्युटमा इङ्ग्लिस क्लास पनि लिन्थेँ। त्यसपछि मैले ड्राइभिङ क्लासहरू पनि लिएँ। जिन्दगीमा मैले हरेक कुरा सिक्दै गएँ। मैले नगरेको केही पनि छैन। मैले सङ्घर्ष गर्दै जाँदा मैले गाउँबाटै सिलाइ बुनाइ कटाई तालिम लिएँ। काठमाडौँ आएर मैले computer class, beautician class, English class प्रमाणपत्रहरू मेरो साथमा अहिले पनि मैले जतन जगडाका साथ राखेकी छु भने म टिचिङ पेसामा आबद्ध भएर मैले हरेक आयोगहरू भिडेका, हरेक आयोगहरूमा नाम निकालेका ती अतीतका दिनहरूलाई पनि मैले सम्झन चाहन्छु। म गाउँदेखि सहर, सहरबाट यो विदेशसम्म आइपुगेकी, म पक्कै पनि टुप्पाबाट पलाएकी होइन। मैले त हरेक दुःख कष्ट गरेको छ। मैले जीवनमा धेरै सङ्घर्ष गरेको छ। एउटा सङ्घर्ष नै जीवन रहेछ, सङ्घर्ष गर्नुपर्ने रहेछ। सङ्घर्ष जब गर्यो त्यसले सफलता मिल्ने रहेछ भनेर मेरो जीवनले हजुरहरूलाई पनि पक्कै पनि पाठ सिकाउनेछ भनेर मैले यो सेयर गर्न चाहेँ। अमेरिका आएर पनि मैले हरेकचोटि दुःख, धेरै दुःख बिहोरेकी छु। जब मैले मेरो छोरालाई जन्म दिने क्रममा म 4-4 महिना बेड रेस्ट गरेर मैले 4 महिनासम्म हस्पिटलमै सुतेर मेरो छोरालाई जन्म दिएकी थिएँ। त्यसपछि मैले ह्यान्ड सर्जरी गराएँ। त्यति मात्र नभएर अहिले मलाई अचानक एपेन्डिक्स भएर मैले एपेन्डिक्सको सर्जरी गराएर यो बोलिराख्दा म बेड रेस्टमै रहेर हजुरहरू सम्बन्धी बोलिराखेकी छु। म अझै पनि बाँच्नुपर्छ, म अझै पनि सङ्घर्ष गर्नुपर्छ। मेरा पछाडि मेरा परिवार, मेरा आफन्तजन, मेरा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, साथै मेरा सासू ससुरा, मेरा नन्द आमाजु, मेरा भान्जा भान्जीहरू सबै छन्। उनीहरूलाई मैले अझै पनि मेरा यी सङ्घर्षका बाटाहरूलाई देखाउँदै उनीहरूलाई जीवन एउटा सङ्घर्ष हो भनेर देखाउनुपर्छ। म अझै बाँच्नुपर्छ, अझै हिँड्नुपर्छ भनेर म अहिले यहीँ बेड रेस्टबाट सबैलाई भन्न चाहन्छु। हस् त, धन्यवाद। Thank you, bye.